सेख हसिनालाई काहीँ न काहीँ त्यहाँ पनि शत्रुताको भाव भएर इन्डियामा धेरै बस्न नसकेर नेपाल आएर बस्न सक्ने चान्स देखिन्छ कि त्यो कारणले गर्दाखेरि।
अङ्क ज्योतिष अम्बिका प्रसाद ढकालज्यू, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्ते सबैलाई।
जस्तो यो अहिले यतिखेर बङ्गलादेशको विषय हैन, सेख हसिना चाहिँ यतिखेर भारत भाग्नु परेको, शरण लिन जानु परेको अवस्था छ।
शरणमा आउनुभएको। हजुर
बङ्गलादेशमा चाहिँ अब प्रतिद्वन्द्वी पार्टीका नेताले सरकार गठनको तयारी गरिरहेका छन्, सेनाले त्यहाँनिर सरकार घोषणा गर्ने भनेर भनिसकेको अवस्था छ।
हजुर,
र अब केही बेरमा चाहिँ मोहम्मद युनुसको नेतृत्वमा सरकार गठन गर्ने तयारी भइरहेको छ हैन।
युनुस, हजुर हजुर,
लगभग 40औं दिनको आन्दोलनपछि आन्दोलनमा आम जनताले जितेको दिन भनेर यतिखेर त्यो बङ्गलादेशमा चाहिँ आम जनताहरूले एउटा खुसियाली बाँडिरहेका छन्, तर सैनिकको नेतृत्वमा सरकार गठन गर्न नदिने पनि भनिरहेका छन्।
बङ्गलादेशमा।
के भन्नुहुन्छ, के छ यो विषयमा? थोरै अलिकति ज्योतिषीय आधार र आम तपाईँको बुझाइमा कसरी हेर्नुहुन्छ भन्नु।
अब यस्तो छ, के छ भने अहिले संसारभरिको यो आर्थिक मन्दी र भ्रष्टाचारको चाहिँ एउटा चरम एउटा उसमा चाहिँ गुज्रिएको, अब हाम्रो नेपाल पनि त्यस्तै अवस्थामा छ। छन चाहिँ बङ्गलादेश र नेपालको राजनीतिक लगभग मिल्छ कि होइन। अब एउटा चाहिँ कस्तो भने बङ्गाल हामीले बङ्गलादेशको एउटा जुन एउटा उहाँ चाहिँ मुसलमानको कन्ट्री देश भए तापनि त्यहाँको चाहिँ एउटा त्यहाँको जनजीविका र यहाँको जनजीविका कहीँ न कहीँ राजनीतिक यो हेर्दाखेरि राजनीतिक परिशिष्टहरू पनि मिलिरहेको देखिन्छ कि।
के हिसाबले मिल्छ भन्नुभयो?
हामीले बाहिर विदेशतिर जाँदाखेरि पनि बङ्गालीहरूको र नेपालीहरूको चाहिँ त्यस्तो खालको एकदम राम्रो सम्बन्ध रहेको नै देखिन्छ होइन। र अहिले चाहिँ यो पछिल्लो समयमा हेर्दाखेरि पनि जस्तो जुन घटना अस्तिको दिनमा जुन आरक्षणको केसलाई लिएर चाहिँ त्यहाँ चाहिँ आन्दोलन अकस्मात आरक्षणको उसलाई चाहिँ गर्नुपर्छ भनेर त्यहाँ विद्यार्थीहरू आन्दोलन सुरु गरे, कटौती हुनु हुँदैन भनेर होइन। त्यही इस्युलाई चाहिँ अब सेख हसिनाको चाहिँ एउटा नेतृत्वले त्यसलाई चाहिँ सम्बोधन गर्न सकेन, त्यो ठुलो द्वन्द्वमा परिणत भयो। एकै दिनमा त्यत्रो बच्चाहरूको मृत्यु हुन पुग्यो होइन, चाहिँ अब जनता नै भनौँ जनताहरूको मृत्यु हुन पुग्यो।
हो,
र त्योलाई चाहिँ एउटा हस्तक्षेप गरेर जुन एउटा त्यहाँको सेनाले चाहिँ अहिले भनौँ न अहिले कब्जामा नै भनौँ कब्जामा लिएर चाहिँ एउटा त्यसको अपोजिसन पार्टीको हाम्रो के छ अर्को मोहम्मद युनुसलाई चाहिँ एउटा सरकार बनाउन लागि बनाइरहेछ, के अरे सल्लाह मिटिङ भइरहेछ होइन, र हुनु होला उहाँ होइन।
मोहम्मद युनुस
तर कस्तो यो अन्तिम तयारी, अब यो दृष्टान्तले चाहिँ अब के देखिन्छ भनेदेखि एउटा सरकार चाहिँ बलियो भएर बस्नुपर्ने रहेछ र एउटा जनताहरूको सम्बोधन चाहिँ चाँडोभन्दा चाँडो, जस्तो त्यहाँ जुन नरसंहार नै भनौँ एक किसिमले होइन, जुन नरसंहार हुन पुग्यो त्यो नरसंहारको क्षति चाहिँ अब यो सेख हसिनाले मा आइलाग्यो नि त होइन।
लगभग अन्तिम तयारी भनौँ न राष्ट्रपतिले।
किनभने उहाँ पनि बहुमतै भएर सरकारको पिएम जस्तो प्राइम मिनिस्टर जस्तो पदमा बसिरहेको मान्छेले एकाएक चाहिँ सरकारले देशै छोडेर भाग्नुपर्ने त चाहिँ अवस्था आउने थिएन होला होइन। त्यो जनताले चाह्यो भने त यहाँ जुनसुकै अवस्था पनि हुने रहेछ नि त होइन भन्ने कुरो देखिएको छ। त्यही भएर नेताहरूले चाहिँ एउटा चाहिँ कुरा के गर्नु पर्यो भने आफ्नो आफ्नो ऊहरू लगाउँदै गर्दै गर्दाखेरि पनि आफ्नो पार्टी आफ्नो चाहिँ कार्यकर्ताहरू भनेर हेर्दै गर्दाखेरि पनि जनताको जनचाहना चाहिँ के छ त नेपालमा नि पछिल्लो समयमा हेर्नुहोस् न तपाईँले, जस्तो विभिन्न के अरे यो यमराजको होमहरू गर्नेदेखि लिएर होइन विभिन्न खालको चाहिँ असन्तुष्टिहरू त अब राजाको पछाडिको मान्छे लागेको मान्छेहरूको व्यक्तित्व ऊहरू हेर्नु होइन, सङ्ख्याहरू हेर्नु, त्यसरी हेर्दाखेरि कहीँ न कहीँ यो सरकारप्रति असन्तुष्टि त छँदैछ। तैपनि अब मान्छेले नेपालीहरू भनेको एकदमै सहनशीलता छ कि होइन, किनभने बरु आफ्नो परिवार पाल्नको लागि बरु विदेश गएर तातो घाममा चाहिँ बरु तयार काम गर्न तयार छन् परिवार पाल्न, तर आफ्नै देशका नेताहरूप्रति चाहिँ उनीहरू बोल्न सक्दैनन् कि होइन, नसकेर उनीहरू सबै विदेश गएर आफ्नो चाहिँ गुजारा यहाँ चाहिँ परिवारलाई पालन पोषण गरिरहेको, औषधि उपचार गरिरहेको होइन। त्यति हुँदा हुँदै त कति चाहिँ अब अहिले सहकारीका नाममा विभिन्न के के केमा जनताकै पैसाहरूको राज्यले जनतालाई दिने भनेको एउटा के के छ त भन्दाखेरि सुरक्षा त दिनु पर्यो, आर्थिक सुरक्षा पर्छ होइन, अब पालन पोषणको सुविधाहरू पर्छ, त्यति पनि एउटा वातावरण मिलाउन सकेन भने के को सरकार कहिलेसम्म टिक्ने भन्ने कुरा आउँछ नि त। आयु त छोटिँदै गएको छ, त्यो कुरो उनीहरूले हेरिरहेको छैन। अब हिजोको दिनमा बङ्गलादेशलाई पर्यो, भोलिको दिनमा नेपाललाई नपर्ला भन्ने कुरा हुँदैन हेर्नु होइन। त्यो भएर यो कुरामा चाहिँ एउटा नेतृत्व पङ्क्तिमा जसले चाहिँ यहाँ भलै यहाँको चाहिँ सेनाहरू चाहिँ अहिले कमजोर होला, तर अब परिस्थिति आयो भने त सेना पनि एक्टिभेट हुने ठाउँ त छ नि त होइन। त्यो अवस्था फेरि यहाँ पनि नआउला भन्न सकिँदैन। र यसको लागि चाहिँ सदैव हामी जनता र नेता जसले चाहिँ नेतृत्व जनता त यसै पनि जागरुक भइ नै हाल्छ होइन, तर नेताहरूले चाहिँ यो कुरा चाहिँ के गर्नु पर्यो भनेदेखि एउटा एक आपसमा बाहिर चाहिँ झगडा गरे जस्तो देखिने अनि भित्रभित्र सधैँ मिलेर हुँदैन होइन, सधैँ तेरो पालो मेरो पालो भनेर यसरी चाहिँ पालो पुर्याउने र एउटा चाहिँ सम्पत्तिलाई चाहिँ केन्द्रीकृत गरेर यो जनताको समस्याप्रति चाहिँ व्यवहारी छोड्दै गयो भने भोलिको दिनमा यस्तै समस्या नआउला भन्न सकिँदैन।
जस्तो बङ्गलादेशको अहिलेको अवस्थामा जस्तो न्युमेरोलोजीको हिसाबले चाहिँ कसरी हेर्न सकिन्छ?
म यस्तो छ, म एक त अङ्क ज्योतिष हो है, वास्तुको र अङ्क ज्योतिषको हिसाबले अङ्कको हिसाबले हेर्छु होइन, तपाईँलाई पनि थाहा छ। यसमा चाहिँ मैले चाहिँ के देख्छु भने जस्तो बङ्गलादेश आफैमा नम्बर चाहिँ 6 नम्बर 6 नम्बर होल्ड गरेर छ, जसले शुक्रलाई जनाउँछ कि शुक्रलाई जनाउँछ। अनि इन्डिया चाहिँ 3 नम्बर होल्ड गरेर छ, इन्डियाले चाहिँ 3 नम्बर होल्ड गरेर भएर 6 र 6 र 3 भनेको चाहिँ कस्तो नम्बर हो भने एक आपसमा चाहिँ जस्तो के हुन्छ भनेदेखि शुक्रले चाहिँ मित्र भन्ठान्छ, सेख हसिनाले चाहिँ इन्डियालाई मित्र भन्ठानिरहेको हुन्छ होइन, तर इन्डियाले चाहिँ सेख हसिनालाई विरोधी मानिरहेको हुन्छ कि शत्रु मानिरहेको हुन्छ कि। त्यो भावले गर्दाखेरि अब मैले यहाँ यसो हेरिरहेको छु, नेपालको सङ्ख्या चाहिँ 4 नम्बर हो हाम्रो नेपालको चाहिँ, त्यही भएर 6 नम्बर र 4 नम्बर मिल्ने भएर कतै सेख हसिना शरण माग्दै जाने अथवा त्यहाँ पनि कुनै ऊ भएर नेपालै आएर चाहिँ बस्ने त होइनन् केही समय जस्तो लाग्छ मलाई कि अहिलेको अवस्थाको परिस्थिति अवस्थाहरू हेर्दाखेरि नेपालै आएर बस्ने हुन् कि जस्तो चाहिँ देखिन्छ यो नम्बरको हिसाबले।
नेपालभन्दा अरू पनि त हुन सक्छ नि त,
होइन, अरू अन्य देशहरूभन्दा पनि नेपालै उनको लागि फेभरेबल, अब उनको उनलाई चाहिँ बस्न योग्य
फेभरेबल, मतलब 4 नम्बर अङ्क भएका अथवा त्यो फेभरेबल अङ्क भएकामा चाहिँ जाने भयो।
जाने हुन् कि जस्तो लाग्छ कि, किनभने इन्डियाले पनि उहाँलाई चाहिँ राम्रो दृष्टिकोणले चाहिँ व्यवहार चाहिँ गर्दैन होइन।
ए गर्दैन।
त्यो भएर उनले इभन के अरे भलै उहाँले चाहिँ अहिले शरणार्थी भनौँ न होइन, शरणार्थीको रूपमा त्यहाँ आउनुभएको होला, तर पनि इन्डियाले पनि त्यहाँ पनि उहाँ बस्न सक्नुहुन्न र त्यहाँबाट चाहिँ नेपाल अथवा अन्य कोही देशमा जानुहुन्छ कि जस्तो देखिन्छ।
किन उहाँलाई अब फेभरेबल भएन? अब उहाँको राजनीतिक यात्रा चाहिँ के समाप्त भएको हो?
अब यो मोहम्मद युनुसको चाहिँ नम्बर 6 भएको हुनाले अहिले बङ्गलादेशमा अबको दिनमा चाहिँ केही समय चाहिँ अथवा अर्को चुनावी कालसम्म चाहिँ राम्रो देखिन्छ होइन, राम्रो नै जाने नै देखिन्छ, किनभने उहाँको पनि 6 नम्बर र देशको पनि 6 नम्बर भएर देशले मागेको मान्छे भन्ने बुझिन्छ कि होइन, देशले मागेको मान्छे भन्ने बुझिन्छ र पाएको छ अहिले बङ्गलादेशले। र बङ्गलादेशको चाहिँ एउटा अवश्य जुन सैनिक शासन भनेर जुन बिचको जुन समयलाई अलिकति कु गर्ने जुन यो परम्परा साउथ एसियन कन्ट्रीमा त धेरै छ नि त होइन, अब श्रीलङ्का, बङ्गलादेश होइन, अब लगायत पाकिस्तान भयो होइन, थाइल्यान्डमा पनि भयो होइन, ब्याङ्ककमा के अरे थाइल्यान्डमा होइन, अब यो त प्र्याक्टिसहरू त सेनाले गरेको छ। तर नेपाल अब त्यहाँ र नेपालको अवस्थाहरू हेर्दाखेरि भोलि कुनै पनि समयमा यस्तो खालको अवस्था चाहिँ नआउला भन्न सकिँदैन नि त। अहिले जस्तो श्रीलङ्कामा सबभन्दा बढी त घातक, त्यहाँभन्दा पनि बढी अझ भएको त श्रीलङ्कामा क्षति हो नि त होइन। त्यहाँ त नेताहरूलाई त चाहिँ नि अब मुडाएर होइन, त्यो के अरे टाउकै मुडो ल्याएर त्यहाँबाट जुत्ताले हानेर कुटेर लखेटेको चाहिँ अब दृष्टान्तहरू त छ त्यहाँ। भनेपछि त्यो अवस्थासम्म देशलाई पुग्न दिने कि नदिने भनेर चाहिँ हाम्रो देशको नेताहरूले पनि एकचोटि केही न केही चाहिँ त्यहाँ फर्केर हेर्ने होइन, आफू एउटा चाहिँ कसरी हामीले चाहिँ अगाडि यो यस्तो खालको मन्दी होइन, यस्तो खालको चाहिँ एउटा भनौँ न भ्रष्टाचारलाई चाहिँ कसरी नियन्त्रण गर्ने, जनताहरूको समस्यामा कसरी सम्बोधन गर्ने भन्ने कुरामा अलिकति सजग नहुने हो भने भोलि नेपालमा पनि त्यो दिन नआउला भन्न सकिँदैन।
ए भनेपछि अबको राजनीतिक यात्रा चाहिँ बङ्गलादेशको राम्रै रहन्छ अथवा बङ्गलादेशले अब राजनीतिक फड्को मारेर देशलाई राम्रै हुन्छ, कस्तो छ?
र त्यो देखिन्छ जस्तो छ देशको नम्बर पनि 6 र उहाँ के अरे मोहम्मद युनुसको पनि 6 नम्बर भएको हुनाले उहाँले चाहिँ एउटा मातृभूमिलाई एउटा अगाडि लान सक्ने क्षमतावान मान्छे चाहिँ हो होइन, उहाँले लैजानुहुन्छ जस्तो देखिन्छ।
भनेपछि उहाँले राम्रो हिसाबले देशलाई सोच्नुहुन्छ।
सोच्नुहुन्छ र जस भनौँ न एउटा राष्ट्रियता भावबाट उहाँ चाहिँ सबैलाई एक मिलाएर अगाडि जान सक्नुहुन्छ जस्तो देखिन्छ न्युमरोलोजीको हिसाबले। सेख हसिनाको नम्बर थियो 4, हेर्नु होइन, 4 नम्बर र 6 नम्बरको चाहिँ केही समय सधैँ नराम्रो हुने पनि होइन, तर जब कुनै चिज हुन्छ नि विस्फोट हुनुभन्दा अगाडिसम्मको लागि समयलाई ठिक मानिन्छ होइन, विस्फोट भइसकेपछि ठुलै रूपले विस्फोट हुने भयो नि त, क्षति पुग्ने गरी यस्तै खालको घटना भएको हो यो पनि होइन। 4 नम्बर भनेको राहु हो, 6 नम्बर भनेको शुक्र हो होइन। राहु र शुक्रको भनेको के अरे गुरु र चेला त हुन् होइन, शुक्र गुरु हुन्, राहु चेला हो। तर राहुले चाहिँ एउटा के गरिदिन्छ भने उसले चाहिँ एउटा कस्तो खालको राहु भनेको त अब यहाँ त सेख हसिनाको पार्ट आयो नि त होइन, सेख हसिनाको पार्ट चाहिँ राहुले चाहिँ अभद्र गरिदिन्छ कि, अभद्र भनेको भद्रलाई छोडिदिन्छ कि, अभद्र गरिदिन्छ, अभद्र भनेको जनताको विरुद्धमा गरिदिन्छ, आफ्नो कदमहरू चालिदिन्छ। त्यो पछि के हुन्छ, गुरुले चाहिँ उसलाई सजाय दिन्छ कि, गुरुले सजाय दिने भयो भनेको भूमिले सजाय दियो उहाँलाई, लखाइदियो त्यहाँबाट।
गुरुले सजाय,
अहिले होइन, अहिले यो हामीले न्युमोलोजीको हिसाबले भन्नुपर्दाखेरि दैत्य गुरु नै हुनु उहाँ होइन।
दैत्य गुरु नै।
त्यो भएको भएर यो अङ्क ज्योतिषको हिसाबले चाहिँ अहिले हामीले जुन एनालाइसिस गऱ्यौँ र एउटा अहिले भइरहेको अवस्थालाई पनि एउटा आकलन गरेर जुन हामीले भन्यौँ, यही अवस्थालाई नेपालमा ल्याएर जोड्ने हो भने चाहिँ एउटा कस्तो जोडिन्छ भने नेपाल र के नेपालमा पनि केपी ओली अहिले भर्खर प्रधानमन्त्री हुनुभएको छ होइन। अब यसमा पनि केही कुराहरू परिवर्तन हुने अथवा जुन अस्थिरताको एउटा चाहिँ के भयो भने पराकाष्ठा जस्तै भइसक्यो नि त नेपालमा पनि होइन। अब राजा आउने रे खोइ कति 27 गतेपछि को को ज्योतिषहरूले त फलादेश पनि गरिरहनु भएको छ क्यारे होइन, कति गतेपछि तयारी भइरहेको
के छ त अहिले, के छ तपाईँले कसरी हेर्नु भएको छ न्युमेरोलोजीको हिसाबले चाहिँ नेपालको परिस्थिति बङ्गलादेशसँग यो परिस्थिति सिर्जना भइरहँदा, बङ्गलादेशले अहिले यतिकै आम विश्व तताइरहँदाखेरि नेपालको परिस्थिति कस्तो छ?
यस्तो छ। नेपालमा पनि जनताहरूमा एउटा कस्तो छ भने यो जुन आर्थिक होइन, यो 27 गते पछाडि त म त्यस्तो देखाएको छैन होइन, हिसाब पनि गरेको छैन मैले।
27 गते पछाडिको केही त्यस्तो छ र?
तर पनि कस्तो भने जुन यो नेपालको पनि एउटा जुन जनताको अब जुन सुरक्षाको छ नि, जस्तो आर्थिकको कुराहरू भयो होइन, अब दुःख गरेर विदेशबाट कमाएको पैसा पनि सहकारी माध्यम अथवा कुनै माध्यमबाट चाहिँ डुबेको छ, धेरैको पैसा यहाँ हेर्नु असन्तुष्ट छ नि त तपाईँको। यति हुँदा हुँदै पनि नेपालीहरू हामीहरू यति सहज यति सोझा छौँ कि होइन, तिनै नेताहरूलाई तिनै पार्टीहरूलाई हामीले जिताएर पठाइरहेछौँ, तर पनि उनीहरू जनता ठाउँमै बसिरहँदा पनि नेता कहिले पनि पार्टी कहिले पनि सुध्रेनन् कि होइन। पार्टीले चाहिँ आफ्नो
होइन, राज्यको न्युमेरोलोजीले हामीले चुनेका नेता सही चुनिन्छन् कि गलत चुनिन्छन् त्यो पनि कुरो आउला नि त।
यस्तो छ, राज्य हाम्रो नेपालको नम्बर भनेको 4 नम्बर पर्छ है, 4 नम्बर भनेको राहुको नम्बर नै हो है, 4 नम्बर भनेको राहुको नम्बर हो। अब
नेता चुनिँदा चाहिँ बुद्धिमानी नै चुनिन्छन्, खुरापात गर्न
बुद्धिमानी होइन, खुराफाती चुनिन्छन् उनीहरू, खुराफाती गर्न सक्ने चुनिन्छन् कि जसले खुराफाती, जसले चाहिँ धेरै अहिले देखेको नि त्यस्तै छ नि त, जसले धेरै मर्डर गर्न सक्छ, जसले चाहिँ धेरै बदमासी फटाइ गर्न सक्छ, जो चाहिँ बदमास भनेर जेलमै छ अझ होइन, त्यस्ता मान्छेलाई फुत्त निकालेर चाहिँ मन्त्री बनाएको कुराहरू पनि छ नि त नेपालमा होइन।
सक्ने चुनिन्छन्।
भनेपछि नेपाल भन्ने भूमि, त्यो भएर हाम्रो यो जुन नेपाल भन्ने स्पेलिङ छ NEPAL होइन, अब नेपाल खास नेपाल हुन्छ नि त NEPAL भनेर होइन, नेपाल भनेर यो अब लगभग यो ब्रिटिसहरूले चाहिँ भन्दा भन्दै नेपाल त्यो हिसाबले अब अन्तर्राष्ट्रिय सम्झी सम्झौताहरू पनि NEPALबाटै भएको छ। यसको स्पेलिङ मात्रै एउटा NEPAAL Nepal भनेर राखिदिने हो भने सबै कुरा साम्य हुन्छ कि फेरि हामीले भनेर हुँदैन हेर्नु होइन। हामीले त न्युमरोलोजीको हिसाबले अङ्क जस्तो यही दृष्टान्त हाम्रो चाहिँ इन्डियाको चाहिँ यो फिल्मी क्षेत्रमा होइन, यो काजोलले KAJAL लेख्थ्यो नि त पहिला होइन, दुईवटा फिल्म त फ्लप भएको थियो, KAJOL लेखेपछि कुनै पनि फिल्म फ्लपै भएन। भनेपछि सुध्रिनलाई टाइम लाग्दैन कि। सुध्रिन भनेको चाहिँ एउटा मोड हुन्छ, खोला एकतिर गइरहेको थियो अर्कोतिर खोलालाई डाइभर त्यहाँनिर जहाँबाट खोला बाङ्गेको त्यहाँबाट खोला सिधा गरिदिने, सिधातिर बगिहाल्छ कि। यसमा चाहिँ धेरै मेहनत गर्नै पर्दैन। कुनै एउटा चिजमा हामीले जहाँ गल्ती भएको छ, जहाँ इरर भएको छ, त्यहाँ हामीले गएर पोइन्ट पत्ता लगाएर त्यहाँनिर थुनिदिने हो, सुधार गरिदिने हो भनेदेखि सबै कुराहरू आफै ट्र्याकमा आइहाल्छ।
ए भनेपछि अब वैदिक सनातनीतिर जानुपर्ने भयो नेपालले।
नै मैले त्यो भने होइन, वैदिक सनातनी होइन, मैले त एउटा न्युमरोलोजीको हिसाबले भनिरहेको छु होइन। यसमा चाहिँ नेपालको स्पेलिङ चेन्ज गर्नु पऱ्यो कि NEPALलाई चाहिँ हाम्रो 4 नम्बर जुन छ त्यसलाई हटाएर हामी 5 नम्बरमा जानको लागि, शान्तिमा जानको लागि चाहिँ स्पेलिङ एउटा चेन्ज भयो।
के हिसाबले तपाईँले क्यालकुलेट गर्नुभयो जस्तो सेख हसिना चाहिँ नेपालमा आएर बस्छिन् भन्ने क्यालकुलेसन चाहिँ के हो भने?
नेपालको चाहिँ कस्तो, नेपालको 4 नम्बर होल्ड गरेको छ नि त, सेख हसिनाको नम्बर पनि 4 हो कि होइन, त्यो भएर 4 नम्बरले 4 नम्बरलाई कल गर्छ नि त होइन। 4 नम्बरलाई कल गर्ने भयो भनेपछि सेख हसिनालाई काहीँ न काहीँ त्यहाँ पनि शत्रुताको भाव भएर इन्डियामा धेरै बस्न नसकेर नेपाल आएर बस्न सक्ने चान्स देखिन्छ कि, त्यो कारणले गर्दाखेरि नेपाल आएर बस्न सक्ने चान्स देखिन्छ।
ए ऊ नेपाल आएर बस्न सक्छ।
त्यो चाहिँ किन भन्दाखेरि 4 नम्बर र 4 नम्बरको के हुन्छ, गुण मिल्यो होइन। अब राहु राहुको भनेपछि उसलाई अब के के हो त्यो त अब उसले ध्यान गर्ला
त्यो त पहिले नै आउँदाखेरि नै नेपाल आउनुपर्ने होइन र, त्यसो हुँदाखेरि नेपालले आकर्षण गर्नुपर्ने होइन भारतभन्दा, यदि त्यो हो भने।
होइन। यस्तो छ नि त, नेपाल भारत नजिक पनि छ होइन, त्यो हिसाबले अब गुरु गुरु अब त्यहाँ चाहिँ 3 नम्बर र 6 नम्बर भनेको होइन, अब 6 नम्बरले चाहिँ 6 नम्बर चाहिँ 3 नम्बरको लागि यस्तो नि त, मैले अघि पनि भने 6 नम्बर र 3 नम्बर भनेको दैत्य गुरु र देवगुरु हुन्छ कि। 3 नम्बर भनेको देवगुरु, इन्डिया भनेको ऊ भने चाहिँ दैत्य गुरु। देवगुरुले जहिले पनि दैत्य गुरुलाई शत्रु ठान्छ कि, शत्रु ठान्छ। ऊ आयो अब आइरहेकोलाई कता नआइज भन्नु सुरुमै होइन। अब त्यही हो, हामीले चाहिँ सुरुमा बिहा गरेर ल्याउँछौँ, पछि उसको व्यवहार हेर्दै गएपछि नराम्रो लागेर डिभोर्स भए जस्तै हो कि होइन, त्यही अवस्थामा पुग्छ नि होइन। उसको व्यवहार चित्त बुझ्दैन, के हुँदैन।
भनेपछि तपाईँले भनेको अब भारत पनि बस्न नसकेर नेपाल आउन सक्छिन्, त ऊ देश फर्किने सम्भावना चाहिँ जिरो।
देश अहिले तुरुन्तै फर्किन सक्ने चान्स चाहिँ देखिँदैन।
पछि भनौँ न अब यो नम्बर अहिले 8 नम्बर चलिरहेछ अहिले होइन, 8 नम्बर चलिरहेछ।
यो घटना साम्य भएपछि जान सक्ने सम्भावना छैन?
अझै त्यहाँको चुनावी माहौल, चुनावी ऊभन्दा अगाडि देश फर्केर जान सक्ने अवस्था छैन त्यहाँ। किनभनेदेखि तपाईँको उहाँको चाहिँ 9 अहिले 8 चलिरहेछ, 9 10 2 वर्ष जति पछाडि चाहिँ उहाँ जान सक्नुहुन्छ। 1 नम्बरले चाहिँ उहाँलाई फेरि फेभर गर्न सक्छ होइन, नभए 4-5 वर्ष त्यस्तै हो।
ए भनेपछि कम्तीमा 2 वर्ष चाहिँ उहाँ देश फर्केर जान सक्ने
देश फर्केर जाने अवस्था नबन्न सक्छ।
त्यो ग्रहले बताउँछ।
हजुर हजुर,
हस्, महत्त्वपूर्ण संवाद गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।